लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
10-20 रुपियाँ भने लिन्छ। त्यसपछि यत्रो वर्ष मैले सङ्घर्ष गरेर आएँ, मेरो एजुकेसन त केही पनि छैन, अनुभव र प्र्याक्टिकल हो। मेरो फेसबुक पनि छ, सुमन मगर भनेर बुद्ध यादमा बसेको फोटो छ। प्लस एकान्त कुना यातायातको ठ्याक्कै अपोजिट भनेपछि सायद यहाँ आँखा देख्ने भन्दा नदेख्ने ट्याक्कै आइपुग्छन् कि। धन्यवाद दिन चाहन्छु सुनौलो खबरलाई यो मौका अवसर राख्ने मौका दिनुभएको लागि। कुनै दिन साँच्चीकै अब दुई छाक राम्ररी खान नपाएर आएको छोरो आज चाहिँ यहाँ अनुभव थकाली भान्साघर भनेर यहाँ चिनिन पाउँदा, हजुरहरूसँग यसरी आफ्नो कुराहरू राख्न पाउँदा एकदमै आभारी खुसी छु। हिजो आज यो असारमा चाहिँ मैले प्लस क्याटरिङ पनि चलाउँछु। त्यो गर्दा अब चाहिँ साउनमा अलि अफ सिजन छ, त्यही समयमा यसलाई पनि अलि पिकअप पनि दिउँ भनेर मैले अहिले चिकन खाना 99 रुपियाँ गरेको छु। त्यसपछि बाहिर क्याटरिङ पनि चलिरहेको छ, व्यस्तै छु भन्न पर्यो। यो पोसाउँछ, यसमा दिनमा चाहिँ जे होस् 50-60 जनाले खानुभयो भने मलाई पोसाउँछ।
गर्दै हुनुहुन्छ?
होइन, एउटा मेरो एउटा गड गिफ्ट भने जस्तै एउटा सेवा पनि हो। प्लस फेरि कस्तो भने कि मलाई के भन्छ, यही लाइनमा मैले 12 वर्षदेखि यो समय बिताएँ। त्यसपछि कस्तो खालको खाना मान्छेले रुचाउँछन् भनेर मैले यो धेरै समय बिताएको कारणले पनि अनुभव पनि भयो। कतिले सोध्छन् होला, सोध्नुहुन्छ होला, अलि बिग्रिएको खाना या बचेको खाना, बासी खाना राखेर खुवाउँछन् कि भन्ने सोचाइ होला, तर त्यो होइन। हामी प्रेसर कुकरमा जिरा मसिनो चामल हो, त्यो सिटी लाउँछौँ, दाल भात तरकारी अचार, त्यसपछि 2 पिस मासु दिन्छौँ, नढाँटिकन भन्नुपर्दा। त्यसो कतिले प्रश्न पनि आउँछ, तपाईँले मरेको कुखुरा ल्याउनुहुन्छ कि भन्ने कुरा हुन्छ होइन, तर त्यो होइन। त्यस्तो शङ्का लाग्यो भने हजुरहरूकै पसलबाट पनि ल्याएर दिनुहोस्, त्यही मासु पकाएर पनि म दिन तयार छु होइन। त्यो गर्दा जे होस् यो व्यवसायबाट म सन्तुष्ट र खुसी छु। र मैले यो कस्टमर बट्याउनलाई होइन कि यो साउनमा अलि अफ सिजन जस्तो नि हुन्छ, मेरो क्याटरिङ बढी जसो बाहिर फिल्डमा, यहाँ चाहिँ मेरो परिवार अरू स्टाफ पार्टनरहरूले सम्हाल्नुहुन्छ। त्यसपछि म बाहिर व्यस्त हुन्छु, त्यस कारणले पनि म दिन सक्छु त्यो सेवा।
अब तपाईँ यो व्यवसायमा कसरी छिर्नुभयो?
यो व्यवसायमा भन्नाले म चाहिँ पहिला इन्डिया गएको थिएँ 12 वर्षको उमेरमा। त्यो समयमा चाहिँ एकदम इन्डिया जाने लाउरे बन्ने चलन थियो। त्यसपछि म पनि त्यही सिलसिलामा इन्डिया गएको थिएँ। त्यसपछि सुरुमा भाँडा माझ्ने काम पाएँ। भाँडा माझ्ने काम पाएपछि त्यसपछि त्यहीँबाट जब त्यो कुकलाई गर्ने रेस्पेक्ट, सेफलाई गर्ने रेस्पेक्ट त्यो देखेँ। त्यसपछि त्यहाँदेखि नै मेरो मनमा चाहिँ कस्तो आउँथ्यो, म कहिले होला यस्तो सेफ बन्ने, कुक बन्ने भन्ने मेरो सोचाइ नै त्यसमा थियो। र कुनै सेफ कुकले मलाई काम दिन्थ्यो भने अब 12 बजे आइज भनेको छ भने म 10 बजे पुग्थेँ त्यो सिक्नको लागि, त्यो उत्कट इच्छा हुन्छ।
यो
साइडमा मेरो एउटा पार्टी प्यालेस पनि छ कलङ्कीमा, त्यहाँ चाहिँ 200-300 जनासम्मको कार्यक्रम राख्न मिल्छ। त्यसपछि त्यसलाई अर्को साइड पनि एउटा वर्कसप छ, त्यसलाई पनि किन्न सक्यौँ भने सायद यो मक्सिर पुसबाट म 1000-1200 को पनि कार्यक्रम ल्याउन सक्छु। तर फिक्स छैन, अब पैसाको कुरा आउँछ जे गर्दा पनि। यहाँसम्म आइपुग्दा त कति चुनौतीहरू झेलेर मोलेर आउन परेको छ। त्यो गर्दाखेरि मान्छेले बाहिरबाट हेर्दा छुट्टै देखिन्छ, तर भित्र मन डढेको सबैले देख्छ, मन डढेको आफू र ईश्वर मात्रै भइन्छ। कलङ्की ठ्याक्कै सीता पेट्रोल पम्पको पछाडि शिवनगर हार्दिक स्वागत गर्दछ भनेर बोर्डै छ, त्योबाट जम्मा 35 मिटरभित्र राइट साइडमा छ।
त्यो रोडमै पर्छ। त्यसपछि यो चाहिँ एकान्त कुना यातायातको ठ्याक्कै अपोजिटमा पर्छ। यहाँ मैले चाहिँ अब एक वर्ष हुन लाग्यो चलाएको। त्यसपछि पारिपट्टि अफिसमा धेरै मान्छेहरू देख्छु। त्यसपछि कतिजनासँग पैसा होला, कतिजनासँग नहोला। कुनै दिन मसँग पनि पैसा नहुँदाखेरि सस्तो होटेल कहाँ होला, बोर्ड कहाँ होला, अन्त बोर्डमै प्राइस लेखेको कहाँ होला मेनु भनेर खोजेर हिँड्थेँ। त्यो सोचाइले पनि कति मान्छे त सबै भएको हुन्छ भन्ने छैन भन्ने सोचाइले पनि दिनमा 10,000 मान्छे आउँछन्। त्यतिमा अब 100जनालाई यहाँ छिराउन सकिनँ भने पनि मेरो कमजोरी हो भनेर मैले आफैले आफैलाई केलाएँ। त्यसपछि त्यो सोचाइले त्यो लक्ष्य र त्यो सेवा म प्रदान गर्न सक्छु सक्दिनँ वा सक्छु भनेर मैले यो गरेको। हजुर, क्याटरिङ पनि पहिला म दाजुभाइ क्याटरिङ चलाइराखेको हो, 9-10 वर्ष भयो। त्यसपछि त्यो चाहिँ पार्टनरसिपमा थियो, त्यसपछि पार्टनरकै नाममा थियो त्यो क्याटरिङ। त्यसपछि जब उनीहरूसँग मैले छुटेपछि चाहिँ अनुभव बटुलेँ। त्यसपछि मैले क्याटरिङको नामै अनुभव राखेँ। होइन, मसँग चाहिँ जसरी चलाउँदा पनि हुन्छ, मसँग चाहिँ इस्टिमेट लिएर हाफ क्याटरिङ मात्रै दिँदा पनि भयो। त्यसपछि सबै हामी सपिङ गर्छौँ, कुक मात्रै आइदिनुहोस् भने पनि हामी चल्छौँ होइन। मेरो चाहिँ कहिले नै एउटा त्यो फेसबुकमा पोस्टमा हेरेको थिएँ, चिल जति नै माथि उडे तापनि उसको आँखा भुइँमा हुन्छ भन्थ्यो। मेरो चाहिँ 5जना कस्टमरको लागि आए पनि त्यति नै म त्यही जोसले काम गर्छु, त्यही एनर्जीले काम गर्छु। तर सिजनमा चाहिँ 8-10 ठाउँमा हुँदाखेरि चाहिँ अलि पहिला सम्पर्क गर्नुपर्छ भन्ने बित्तिकै चाहिँ अलि हुँदैन, सेवा दिन नसकौँला। न त मैले इस्टिमेट पेपरहरू पनि सबै रेडी 50जना, 100जना, 200जना, 500जना, 1000जनालाई अलरेडी लेखेर राख्छु। त्यो लेखेर राखेको इस्टिमेट पेपर चाहिँ मैले 1000जनाको छ भने 500 रुपियाँ लिन्छु, त्यो इस्टिमेट पेपर दिन्छु, उहाँहरूले सपिङ गर्नुहुन्छ। त्यसपछि मैले, किनभने मैले पनि एकदम सोची सोची लेख्न पर्छ, कम्प्युटरमा टाइप गर्न दिनपर्छ, उसले पनि त्यत्तिकै गर्दैन। त्यसले गर्दाखेरि पनि अब 200-300 जनाको आयो भने 200 रुपियाँ दिनुहोस्, इस्टिमेट पेपर लानुहोस्, सपिङ गरेर राख्नुहोस्। त्यो इस्टिमेट पेपर उहाँले जोगाएर राख्नुभयो भने पछिसम्मलाई पनि गर्न सक्नुभयो। मैले त एकचोटि दिन्छु, उहाँले त हरेकचोटि नै युज गर्न सक्नुहुन्छ। अब कतै फालिदिनु भयो, कतै हराउनु भयो, उहाँहरूको कमजोरी हो होइन। म त्यो सिस्टममा मैले चाहिँ मेरो एजुकेसन छैन, प्र्याक्टिकल अनुभव हो। त्यो गर्दाखेरि नाम
ठ्याक्कै यहाँको घर कहाँ हो र काठमाडौँ कति बेला पस्नुभयो भन्ने कुरा पनि हाम्रो दर्शकहरू
म 2058 साल पुस महिनामा आएको हो। त्यो बेला राजा मरिसक्नु भएको थियो। राजा मर्दाखेरि म दिल्लीमा थिएँ। त्यसपछि दिल्लीबाट घर गएँ, घरबाट काठमाडौँ आएँ। काठमाडौँ आएपछि मैले सबै कुरा अनुभव गर्ने मौका पाएँ। त्यो 19 दिने आन्दोलन पनि, त्यसपछि 19 दिने कर्फ्यू, त्यो पनि झेल्ने मौका पाएँ। त्यसपछि म सुरुमा भारी बोक्ने काम पनि गरेँ कोटेश्वर साइडमा। त्यसपछि पछि ज्याठा ठमेलमा गएर ग्यास पानीहरू बोक्ने काम गरेँ होइन। त्यसपछि पछि त्यही ग्यास पसल गर्दा गर्दै जुन ठाउँमा ग्यास पानी पुर्याउन जान्थेँ त्यसै ठाउँमा चाहिँ मलाई खाना बनाउन आउँछ भनेर प्रचार गरेँ मैले। त्यसपछि आइदिनु न त कतिले पत्याउनु भएन, तर मैले गएर खाना बनाइदिएपछि उहाँको फुपू भतिजा मामा माइजूको जेको पर्दा नि मलाई बोलाउँदै बोलाउँदै जानुभयो। त्यसपछि क्याटरिङ गर्नुपर्छ भन्ने मलाई त्यो सोच बोकेँ। त्यसपछि सुरुमा 2टा डेप्ची, 5वटा कुर्सी, 10वटा थाल, 10वटा चम्चा लिएर सुरुवात गरेँ। त्यसपछि नेपालमा फेरि देखिने जमाना रहेछ, देखाउन पर्ने रहेछ। कतिजना सुरुमा त मेरो क्याटरिङ देखाउन ल्याएको, मेरो क्याटरिङको सामान देखेर तर्सिएर उहाँले अझैसम्म कन्ट्याक्टमा आउनु भएको छैन होइन। तर अहिले चाहिँ जे होस् खुसी लाग्छ।
इम्प्रुभ हुँदैछ।
हजुर, अहिले चाहिँ 1000जनालाई पुग्ने सामानहरू पनि छ। त्यसपछि हामी भ्याली बाहिर यो साउनको 19 गते पनि म नवलपरासी जाँदैछु। एउटा एक ठाउँमा खाना बनाउन 3 दिनको सेमिनार छ, त्यसमा मलाई बोलाउनु भएको छ, त्यहाँ जाँदैछु। परिवारमा 2टा छोरी एउटा श्रीमती हुनुहुन्छ, त्यसपछि म हो। हामी चाहिँ भत्कियापाटीमा बस्छौँ। त्यहाँ लगभग 7 रोपनी जति लेजमा लिएर त्यहाँ मकैहरू, काँक्रोहरू, बोडीहरू, त्यसपछि यो गोलभेडाहरू, खुर्सानी आफ्नै बारीको लगभग 25% अहिले नि मेरै बारीको आउँछ। बढी जसो मेरो चाहिँ कस्तो हुन्छ भने अर्काको सुनेर हेरेर भन्दा पनि समय अनुसारको आफैले बनाएर गर्न थालेको मान्छेहरूले मन पराइदिनुहुन्छ। तर कलाकारै बन्छु भनेर आएको पनि होइन, तर पछि चाहिँ अब कथाले माग्यो भने मैले एउटा चाहिँ कस्तो घट लाग्दो भने कुनै समयमा मैले चाहिँ काठमाडौँमा पैसा थियो, घरबेटीले कोठा दिनु भएन, म रत्नपाराको आकाशे पुलमुनि वीर हस्पिटलनिर त्यो कार्टुन ओछ्याएर सुतेँ। त्यसपछि दुःख पनि लाग्यो, त्यो पैसा चाहिँ चोरले चोर दिन्छ भनेर पेन्टीको भित्रपट्टि हालेर राखेर सुतेँ। यो नर्मल 2 वर्ष चाहिँ होइन नर्मल।
2 वर्षसम्म।
त्यसपछि त समय पनि अलग होला, भाउ पनि अलग होला होइन, तर नर्मल्ली मैले 2 वर्षसम्म चाहिँ मैले यो 99मै खुवाउने छु। किनभने नेपालमा बढी जसो झलक्क देखिने बिलाउने हुन्छ, तर मेरो त्यस्तो नहोस् भन्न चाहन्छु होइन। म दिन सक्छु, 2 वर्षसम्म नर्मल्ली दिन सक्छु म। फेसबुक पनि छ, सुमन मगर भनेर बुद्ध एयरमा बसेको फोटो छ। प्लस एकान्त कुना यातायातको ठ्याक्कै अपोजिट भनेपछि सायद यहाँ आँखा देख्ने भन्दा नदेख्ने ट्याक्कै आइपुग्छन् कि आँखा नदेख्नेले ट्याक्कै त्यो सोधिराख्दो रहेछ खोलासीलाई, ट्याक्कै आइपुग्नुहुन्छ। आँखा देख्नेहरू चाहिँ कहाँनिर, म यहाँ घुमिसकेँ, 3 राउन्ड घुमिसकेँ भन्नुहुन्छ। त्यो गर्दा आफूले नि दुःख गरेर आएको मान्छे भएर होला कि कसो भएर होला, मान्छेहरू चाहिँ त्यो भन्न चाहन्छु। तर उहाँहरूलाई डोमिनेट गरे होइन, ऊ गरे होइन, तर मेरो दुःखको अनुभवले नि जब आफ्नै जीवनमा पर्छ नि त्यसले खोजेरै छोड्छ, जसले सिक्न चाहन्छ त्यसले सिकेरै छोड्छ, जसले गर्न चाहन्छ त्यसले गरेरै छोड्छ होइन। अब कोही बिच बाटोमा अड्केर फर्किनेहरू पनि छन्। अब म बिचमा आएर फर्केँ भने पनि त्यहाँ पुग्नलाई फेरि म 50 वर्ष पुगिसक्छु, त्यसपछि त मेरो एनर्जी लेभल पनि जान्छ, त्यसपछि ड्यामेज हुन्छ, मेरो जुन भिजन छ त्यो ड्यामेज हुनभन्दा अगाडि नै केही गरौँ। यसैलाई पनि अलि व्यवस्थित अब सिलिङ हालेर त्यसपछि राम्रो यहाँ कमाउँदै यहीँ लगानी थप्दै जाउँ भन्ने इच्छा हो। दर्शकहरूलाई म के भन्न चाहन्छु भने सम्पूर्ण हेरिराख्नु, जतिले हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ मलाई यस्तो समस्या छ, त्यस्तो समस्या छ, मेरो यति ऋण छ भन्न चाहन्न। उहाँहरूलाई चाहिँ म तपाईँहरू यो बाटो पर्दा एकचोटि आइदिनुहोस्, खाइदिनुहोस्, नराम्रो लागेमा हजुरले कमेन्ट दिनुहोस्, मलाई सुध्रिने मौका पाउँछु, सुधार्ने मौका पाउँछु। र हजुरहरूको कुनै पनि शुभ कार्य घरमा या कुनै कुरामा हुन्छ भने मसँग इस्टिमेट लिन सक्नुहुन्छ। मेरो फेसबुकमै, सुमन मगर फेसबुकमै तपाईँले म्यासेन्जरमा या वाट्सएप, भाइबर, मेरो एनटिसी नम्बर 9841036892मा हजुरले म्यासेन्जर, भाइबर, वाट्सएपमा पनि पठाउन सक्नुहुन्छ। कुनै बेलामा अलि ढिलो होला मैले हेर्न नभ्याउँदा सिजनमा, तर म तपाईँहरूलाई इस्टिमेट चाहिँ मैले सित्तैमा सिकेर आएको हो, म हजुरहरूलाई नि सित्तैमा दिन चाहन्छु, सक्छु, त्यही भन्न चाहन्छु। एकचोटि चाहिँ सबै जतिजनाले हेर्नुभएको छ बाटो पर्दा आइदिनुहोस्, 99मा खाएर कमेन्ट दिनुहोस्, केही कमी कमजोरी छ भने मैले अझै अगाडि बढ्ने मौका पाउँछु भनेर आशा चाहन्छु। हस्, धन्यवाद।